मैले जर्सी लाउनु पाउनुमा, मेरो हर इच्छा पुरा गर्नु पाउनुमा सबैभन्दा ठुलो हात मेरो स्मृति साथीको छ है। अनि स्मृति साथीलाई चाहिँ म यति धेरै माया, मनबाट माया छ। I love you, यस्तो I love you, I miss you होइन, हुन्छ नि त, माया मनबाट छ। स्मृति कस्तो देखेको छ, स्मृति कस्तो देखेको छ भन त तिम्रो साथीलाई। स्मृति तिमीलाई, स्मृति ओ स्मृति, स्मृति, स्मृति साथी, तिम्रो साथीलाई कस्तो देखेको? स्मृति फेरि पनि I love you, I miss you. अनि आज म यति खुसी छु, यति खुसी छु, जिन्दगीमा सायद यति खुसी थिइनँ पनि होला जस्तो लाग्छ।
Hello, what's up, welcome back to our YouTube channel. Sorry हामी आयो सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि फाइनली आज चाहिँ म चाहिँ भ्लग बनाउनुको लागि पशुपति निस्किन्छु भनेको थिएँ, तर आज यतै दाइहरू भेट्यो अनि टाइम स्पेन्ड गरेर खासै भ्लग बनाउनु पाएन। तर आज यति खुसीको कुरा छ कि यति खुसीको कुरा है, मेरो चाहिँ फाइनली अब यो ऊ पनि आउँदैछ नि त, हाम्रो यो विश्वकप फुटबल आउँदैछ। अनि विश्वकप आउँदै गरेको खुसियालीमा चाहिँ जर्सी लाउने मेरो ठुलो सपना थियो क्या। अनि अनलाइनमा मैले चाहिँ ठ्याक्कै हेरेको थिएँ टिकटकमा है, टिकटकमा हेरेर अनलाइनमा चाहिँ मगाएको थिएँ। अनि मेरो चाहिँ पैसा अलरेडी थियो हिजो चाहिँ है, हिजो पैसा थियो मसँग, तर पैसा चाहिँ मैले चाहिँ गाडीको आवाज सुनेन होला है। अनि हिजो चाहिँ अब त्यो पैसा चाहिँ अब के भयो भने म चाहिँ फडा मान्छे के बुझेन। अनि बौद्ध के अरे बौद्ध गयो, बौद्धमा त अब त्यस्तो खासै भएन। अनि यहाँ आएर नै तास खेलेर पैसा सकिहाल्यो, एक पैसा थिएन। अनि आज चाहिँ फाइनली म चाहिँ टिकटक लाइभ बसिरहेको थिएँ। अनि मेरो स्मृति साथी, सारा स्मृति, I love you मेरो साथी, I love you, I love you, I miss you my friend, lovely माया होइन। म अनि लाइभमा पब्लिकमा भनिरहेको थिएँ कि हिजोको घटना चाहिँ। अनि चट्ट लाएर स्मृति साथीले चाहिँ मलाई स्पोन्सर गर्नुभएको छ, स्पोन्सर बाई स्मृति मगर। अनि स्मृति मगरले चाहिँ मलाई के भन्यो भने, साथी ल नि त मेरो तर्फबाट तिमी लगाऊ भनेर मलाई चाहिँ स्पोन्सर गर्नुभएको छ र पैसा हालिदिनु भएको छ। अनि मेरो अनलाइनको सामान चाहिँ हिजो होइन अस्तिको अर्डर हो है, अनि आउँदैछ अरे। अनि माथि रुमसम्म आउने हो खासमा चाहिँ, म चाहिँ अनि तल नै थिएँ शिवपुरीमा। अनि अब आज के भ्लग बनाउँ बनाउँ भइरहेको बेला ठ्याक्कै सामान चाहिँ भोलि आउने सामान आजै आइदियो छ। अनि यहाँ म चाहिँ अब यो हनुमान चोकमा पर्खिन्छु, हनुमान चोकसम्म आउनुहुन्छ अरे। अनि त्यो आएर उहाँसँग फेरि माथिसम्म जान्छु, एकछिन मलाई माथि लगिदिनु, माथि पे गर्छु भनेर है। अनि कस्तो दामी छ क्या तपाईँहरूले कतिले यहाँ यतातिर चाहिँ मैले लगाएको देखिनँ, तर अनलाइनमा चाहिँ धेरैले देखेको छु। अनि एकदम ट्रेन्डिङमा पनि छ। अनि त्यो चाहिँ अब चट्ट गए, अब आएपछि चाहिँ म चाहिँ चट्ट त्यो चाहिँ लाउने छु। यहीँ चाहिँ होइन रुममा। स्टोरी के कस्तो हुन्छ है जर्सी। अनि यति धेरै माया कि यति धेरै माया स्मृति साथी, स्मृति मगर है, अब साथी हो, उसले साथी भनेर बोलेका छौँ हामी चाहिँ है। अनि उहाँ चाहिँ टिकटकबाटै फ्रेन्ड हुनुभएको, अनि टिकटकबाटै फ्रेन्ड हुँदा हुँदै यस्तो दामी स्पोन्सर पनि गर्नुभएको छ कि म यति खुसी छु, यति खुसी छु। अनि फाइनली अब आइपुग्नु पुग्छ, म त्यहाँ पुगेर पर्खिन्छु, हनुमान चोक आउँछ, त्यसपछि फेरि म पनि हिँडेर किन रुम जाने, त्यहाँबाट फेरि त्यही बाइकबाट उहीँसँग माथिसम्म जान्छु है। अनि आजको भ्लग चाहिँ यस्तै हो हाम्रो। अब के कस्तो छ जर्सी सर्सी निकालेको चट्ट देखाइदिन्छु, अनि लगाएको पनि देखाइदिन्छु। अनि आजको भ्लग चाहिँ त्यस्तो हुनेवाला छ। अनि यति धेरै माया, यति धेरै माया पाएँ कि मैले है, पब्लिकको है, पब्लिकको माया टिकटकमा यस्तो दामी पाएको छु। प्लिज सबैले युट्युबमा पनि त्यस्तै माया गरिदिनु होला। युट्युबमा त माया त्यति म देख्दिनँ, टिकटकमा छ, फेसबुकमा छ। अनि अब जर्सी आउँछ, म हनुमान चोकमा कुरेर बस्छु है। मेरो साथी, I love you साथी, स्मृति साथी, I miss, I love you every time. अब अनि ऊ चाहिँ पोखरामा हुनुहुन्छ नि त। अनि अब हामी फेरि त्यत्रो चिनजान भएको साथी पनि होइन क्या। अब अस्तिका दिनमा मलाई फलो गर्नु भएको रहेछ लाइक उमा होइन टिकटकमा। अनि त्यसबाट पनि कुरा भएको थिएन क्या, हाम्रो प्राइभेट अब इनबक्सतिर कुरा पनि भएको थिएन। अनि फाइनल्ली टक्क लाइभ बसिराखेको थिएँ, आज चाहिँ लाइभमा चाहिँ कुरा भयो। औ के उड्यो फेरि। अनि आज चाहिँ फाइनली बसिरहेको थिएँ। अनि मैले चाहिँ मेरो दुःख सुनाइरहेको थिएँ। अब मेरो त्यत्रो रहरको कपडा किन्ने थियो, पैसा पनि थियो अलरेडी, पैसा त मैले चाहिँ तास खेलेर सकेँ भनेर भनेको थिएँ। अनि चटौले मलाई के भन्यो त्यहाँनिर, म गरिदिन्छु त स्पोन्सर, म जिस्केको होला भनेको। अनि इनबक्समा कुरा भयो। अनि मेरो स्क्यान मागेर पनि, मैले स्क्यान दिएर पनि साथीले चाहिँ स्पोन्सर हानिदिएको छ। पारिबाट हेर्छ मलाई हाँस्दै हिँडिरहेको छ यार केटाहरू, बुझेन क्या ह्यान्डसम ह्यान्डसमहरू है। अनि हनुमान चोक भनेको छ, अब म ठ्याक्कै त्यो नमुना जाने बस्ती जाने बाटोमा ट्याक्क उभिएर बस्छु, ठ्याक्कै त्यहाँ आउँछ, ठ्याक्कै त्यहाँबाट चाहिँ त्यो त्यही बाइकसँग माथि जान्छु। अनि माथि गएर त्यसको रिभिल हान्छु। अनि रिभिल हानेर मेनली पार्ट हाम्रो अब साथी जस स्मृतिलाई पनि डेडिकेट गरेर उसँगको ठ्याक्कै जर्सी हालेको ल्याउँछु ल। अनि दिन प्रतिदिन काले हुँदै गइरहेछ, काले हप्सी भइरहेछ, घामले पनि होला, अब थपडामा त्यस्तै काले मान्छे। अनि जाँदैछु है त ल, गाडीबाट कहाँ कहाँबाट हाम्रो यत्रो मान्छे आइराखेको रहेछ। ल ल ल ल, चढ लगाएर। म मात्रै बोल्दै आएको छु नि। आज चाहिँ मेरो थपडा अनि त्यही मेरो कपडा रिभिल गरेको। अनि स्मृतिलाई धेरै धेरै माया। अब के भन्नु स्मृति साथी, तिमी पोखराबाट कहिले काठमाडौँ आउँछौ कि तिम्रो स्वागत गर्नको लागि म चाहिँ तयारमा है। स्मृति अब तल चेकिङ परिरहेको के हो मानिसहरूले थाहा छैन होइन। अनि अब जुन दिन हाम्रो स्मृति आइपुग्छ, मेरो साथी आइपुग्छ काठमाडौँ, उसको चाहिँ फेरि यही आउने असारमा बर्थडे रहेछ। त्यो दिन मैले के गिफ्ट दिन्छु त्यो हेर्नको लागि तयार बस्नु होला, किनकि उसले एक शब्दमा मलाई चाहिँ यस्तो दामी गिफ्ट गरिदिनुहुन्छ। म यहीँ वेटिङमा बस्नु पऱ्यो है, वेटिङमा यहाँ टक्क बस्छु। अनि अब कतिपयले चाहिँ भन्छ होला कि अब यो केटाले चाहिँ काम पनि गर्दैन। ए मलाई अस्ति कसले कमेन्ट गरेको थियो कि, सुन्नु न एउटा कुरा, अब यो केटाको त काम पनि छैन, दाम पनि छैन होइन, यसको बाउमा पनि धनी हो कि के हो, अब यसको त कहाँबाट पैसा आउँछ भनेर सोचिरहनु भयो होला होइन। त्यसमा त सबैभन्दा यो सामाजिक सञ्जालमा मैले गर्नुको सबैभन्दा उद्देश्य र मेरो फुल सपोर्ट, मेरो वास्तविक बायाँ हात चाहिँ मेरो क्षमा हुनुहुन्छ। क्षमा भनेको चाहिँ फेरि कतिले नबुझ्दा मेरो मम्मीको चाहिँ कान्छी बहिनी हुनुहुन्छ क्या, उहाँलाई हाम्रो भाषाबाट चाहिँ क्षमा भन्छौँ, अब लाइक तिमीहरूको भाषाबाट भए अब सानीमा भन्छ होला होइन। उहाँ हुनुहुन्छ, उहाँले मलाई चाहिँ महिना महिना पैसा पठाइदिनुहुन्छ, हिजै मात्र पनि पठाइदिनु भएको, त्यसको कारणले म चाहिँ डुल्दै घुम्दै कन्टेन्ट बनाउन सकिरहेको छु। अनि अब हाम्रो अनलाइनको सामान यहीँ आउँछ, यहीँ आउँछ, अनि त्यहाँबाट म ठ्याक्कै त्यहीसँग गइदिन्छु ल, बुझ्यो। अनि एकदमै यो अवस्थामा होइन, यो साथीहरूको माया है यति डेन्जर पाएको छु। पछि अब हेरौँ, अब सक्सेस हुनैपर्छ भन्छ, नेभर गिभ अप लाग्छ 10 वर्ष 15 वर्ष त्यो गरिन्जेलमा यदि मैले सक्सेस पाइहालेँ भने है भगवान् कसम कसैलाई बिर्सिने छैन। र त्यसमाथि सबैभन्दा एकदमै मेरो लभली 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 जिन्दगीमा बिर्सिने कुरा आमा त हो है, मेरो आमा सानी आमा हुनुहुन्छ। सानी आमा भनेको क्षमा, मेरो क्षमा हुनुहुन्छ। मेरो क्षमाले चाहिँ मलाई यो क्षेत्रमा लाग्दाखेरि यति धेरै हेल्प गर्नु भएको छ। मेरो क्षमालाई जिन्दगीमा अब हुन्छ नि त, मैले उहाँको सोचमा छ नि त जसरी पनि छोरा हुनुपर्छ भनेर, म पनि हुनुपर्छ भन्ने सोचमा बसिराखेको छु। र मेरो क्षमालाई एकदमै धेरै धेरै माया, धन्यवाद। तपाईँको छोरा जसरी पनि गर्नेछ, सक्सेस हुनेछ। एक दिन मिस्टेक होला तर दुई दिन मिस्टेक होला, दिनै दिनै गर्दा एक दिन पक्कै हुन्छ होला भन्न चाहन्छु। र अब आइपुग्छ अनि फोन आउँछ, अनि त्यसपछि उहाँसँगै म बाइकमा चढ माथिसँग गइन्छ, त्यहाँबाट रिभिल गर्छु ल। स्मृति स्मृति तिमी हेर्न तयार बस ल। ल यहाँ चोकमा म त बसिरहेको छु, कति बेला फोन आउँछ अनि फोन आएर फोनमा उ गरेर अब सामान आएर अब यी भाइरल बहिनी पो रहेछ है। बाई बाई, म नि एकछिनमा आउने। भाइरल बहिनी अस्ति हामीले त्यो कन्टेन्टमा थप्पड हानेको थियो नि, ऊ बहिनी रहेछ, हाम्रै छिमेकी पनि हो। अब त्यो जब हाम्रो फोन आउँछ सामान त्यसपछि फेरि जोड्नेछौँ। अहिलेलाई चाहिँ डन। सामान चाहिँ चट्ट यहाँ आइसकेको छ अरे, मलाई फोन गर्नुभएको थियो है। अब हाम्रो सामान आउँदैछ केटा हो, म वेटिङमा बसेको नि कति भइसक्यो यार, कति बेला आउँछ कति बेला आउँछ। अनि उहाँसँग गएर त्यो रिभिल गरेर चट्ट मेरो साथी स्मृतिलाई डेडिकेट गरेर मेन्सन गरेर चट्ट भिडियो हालिदिउँ भने यहाँ पर्खाइछु म त यार। मैले यस्तो हात खुवाइरहेको छु यहाँ टक्क पुल छेउमा, खै मलाई देख्नु भएको छैन कि हो। अब दुईजना छ कि अब फेरि यार, एकजना चाहिएको यार, म फेरि उहाँसँग नि माथिसम्म जानुपर्ने थियो, त्यही त माथि गएर मात्रै गर्ने कि, किनकि यहाँबाट माथि हिँड्दै जानु झ्याउ लाग्छ नि त। सेफ ग्याङ गाडी चट्ट हुन्छ हुन्छ। अनि चट्ट लगाएर अब उहाँ आउनुहुन्छ, उहाँ आएपछि हामी चट्ट लिएर जाने हो क्या। यहाँ वेटिङमा बस्दा बस्दा यार कुन रहेछ, यस्तो हात आउनु पर्ने छ क्या, कहाँ छ यार, I don't know. आउँदैछ अरे, आएपछि चढ त्यही बाइकमा गइदिउँ भने बाइक स्कुटी के छ, बादी भाइ छ यार, आउँछ भाइ जस्तो लागिरहेको थियो है। म पर्खिँदा पर्खिँदा यार कति बेला आइपुग्छ हाम्रो सामान, आइपुगेन त आइपुगेन त आइपुगेन यार, पर्खिँदा पर्खिँदा वाक्क भइसक्यो। खोइ त यहीँ छु भन्दा आइ नै पुगेन यार, पर्खिँदा पर्खिँदा कति भइसक्यो पर्खिँदा, आधा घन्टा भइसक्यो होला है। आधा घन्टा वेटिङ गर्नु भनेको थोरै हो। ल फाइनल्ली केटा अब आइसक्यो मेरो माल पनि। केटा अब माथि गएर निकाल्नु मात्र बाँकी थियो। अब welcome आउँदैछ, लाउनु परेन होइन, एकदम हाम्रो सरले यहाँ लेखिदिनु भएको छ। म चाहिँ यहाँबाट अब आइहालेको थिएँ कि तल अघिदेखि भनिरहेको छु कि तिमीहरूलाई होइन, म तल आइसकेको छु। अनि अब हिँडेर किन जानु त, टक्कसँगले यहीँ जानु भनेर, तर पछाडि यात्रो झोला बोकाइदिनु भयो, तर खाली रहेछ होइन। अनि यो चाहिँ मेरो स्मृति दाजुको स्पोन्सर हो, कतिचोटि भन्नु है, एकदम मतलब स्पोन्सर साथीको हो नि त, चट्ट माथि गएर उठिहाल्छ कि माथिसम्म म हिँडेर जानुपर्छ, यहीँ पनि म हिँडेर, तर लोकेसन चाहिँ त्यही हालेको छु। प्लस म पनि हिँडेर गाडीमा लानु चाहिँ, तर यहीँ सँगै जाम माथि पुग्छ अनि सामान रिभिल हाल्नु हेरौँ चट्ट हेर जाँदैछ। बाटो के होला साथीहरूको स्पोन्सरमा ल। यति खुसी कि आज हाम्रो साथीले मेरो जर्सी मैले मन परेको छु, म के गरौँ भनेर चाहिँ भने होइन, मतलब मन परेको छु मात्र भनेर म स्पोन्सर गर्छु। अस्ति हानेको यो अस्ति पनि तपाईँलाई अनि आज मैले भनेको कि आज म बेची भनेर अर्को मान्छे चाहिँ भनेको थिएँ। अनलाइनको सामान कति कति बनाउनु हुन्छ, तर मैले चाहिँ प्रायः अनलाइनमा चाहिँ हाल्छु, मलाई चाहिँ गुड लाग्छ। यदि मन पऱ्यो भने तिमीहरूले कमेन्ट हान है, सर्च बनाएर उहाँहरूकोबाट लिनु होला। केटी अल नेपाल बुझेनौ, काठमाडौँ मात्रै होइन, अल नेपाल पुरै सब हामी सबैले। यहीँ पुग्यो। गएर माथि आज भ्लग बनाउनु सोचेको भनेको साथी नभेटिरहेको छु। ट्याक्कै कन्टिन्यू हुन्थ्यो क्या। त्यही त भ्लग स्टार्टिङ त्यसको चाहिँ हाम्रो थाहा छैन कहाँ हुन्छ। अरू टिकटकको सर्भिस यहाँबाट बाहिर सर्भिस। ल उहाँलाई लोकेसन हाल्नु साथी। है, सामान आयो, आयो, आयो। स्मृति। धन्यवाद। ल, फाइनली हाम्रो सामान पनि आयो। लिनु त तपाईँको सामान। ए, दुइटै दुइटै झन्डै दिइरहेको मैले। लभली ब्रदर, आएको हाम्रो सामान है। म पे गर्छु है त एकछिन, यहाँ उहाँले निकालिदिन्छ, देखाउन त होइन, हाम्रो माल आएको हो नि त यो। ल, तपाईँलाई धन्यवाद। अझै पे गर्नु बाँकी छ मैले चाहिँ। यति ल्याइदिँदा दुःख त छैन नि तपाईँलाई? ल, एकचोटि हेर्नु फेरि पनि। ल, अब त पे गर्छु है त, अनि माथि मात्रै रिभिल गर्छु ल। ल है त केटा हो, पे पनि गरिसक्यो। पे गरेर पनि सामान यहाँ चट छ। अब माथि गएर रिभिल गर्न मात्रै बाँकी हो कि कस्तो राम्रो होला कि। अब अनलाइनमा त दामी देखाएको थियो है केटा हो। अब अनलाइन सपिङै हो। अब चट्ट आइ पनि सकेको छ। अब रुम लगेर चाहिँ म रिभिल हान्छु के कस्तो रहेछ है केटा हो। राम्रो होला यार, राम्रो राम्रो हुनुपर्ने हो। अब नभए त कामै लागेन होइन। अब अनि अब मन पऱ्यो भने चाहिँ केटा हो, यो अनलाइनबाट लिनु होला। यो जुन मैले लिएको छु त्यो ठाउँको त्यो तपाईँहरू तिमीहरू सबैलाई सेयर गर्नेछु, मतलब तपाईँहरूले भन्ने बित्तिकै म भनिहाल्ने छु नि। अनि यस्तो माया कि यस्तो माया, यस्तो साथी पायो है बिचरा। उसको पनि अब भइ नभई दिएको होला अब होइन। अब एकै वचनमा मैले मागेको पनि होइन, मैले मागेको पनि होइन उसँग होइन। पहिला कुरा कस्तो भने मैले अघिदेखि भनिरहेको छु ठ्याक्कै। अब उसले मलाई फलो गरेको रहेछ, मैले ब्याक दिएँ अनि कुरा पनि भएको थिएन। म लाइभ बसिरहेको थिएँ अनि लाइभमा एक्कासी मैले चाहिँ हिजोको मेरो काम, मेरो हरकतहरू चाहिँ कुरा गरेको थिएँ क्या। अनि त्यो अनुसार चाहिँ मैले यो मेरो जर्सी चाहिँ लाउन पाएको छुइनँ, अब कुन दिन मात्रै पाउँछु भनेर सोचिरहेको थिएँ। अनि उसले एक्कासी पब्लिक अगाडि नै म स्पोन्सर गरिदिन्छु भने क्या। अनि ठिक छ नि त भन्यो। अनि वाट्सएपमा नम्बर दिएर कुरा गरियो, अनि साथी भनेर बोल्छौँ। अनि उसले चाहिँ चट्टै पैसा पनि हालिदियो क्या, स्पोन्सर पनि गरिदियो। अनि सामान आइसकेको छ। अब चाहिँ रुममा आइपुगिसकेँ। कति बेला रुम पुगेर रिभिल गर्नु लागिरहेको छ। अब रुम पुग्छु अनि रुममा छिर्ने बित्तिकै रिभिल हान्छु ल। सर्ट जाँदैछु जाँदैछु, बुनो हाँस्दैछ फेरि पर हाम्रो भाइरल्स बुनो। ल यार सामान। अनि ठक्क अब सजिलो भयो त, यहीँसम्म म ल्याउँथेँ कि उसलाई, बिचरा स्कुटी घडाक घडाक भइरहेको थियो। अनि लाइक अब त्यो गाह्रो हुन्छ होला भनेर मैले चाहिँ उहाँलाई तलै रोकिदिएँ। अनि हाम्रो परिवारहरू देख्न सक्नुहुन्छ। हेलो, तिमीलाई भन नि यहाँ। ए कुकुर देखाउन, कुकुर आमै। ए उता यता कुकुर चाहिँ देखाउनु पर्छ कि, हेर न। यहाँको परिवार आम्मा। अँ यहीँ उहाँले पाल्नु भएको कि हुनु त बुझेन। ल त यो छिट्टो यो कपडा चाहिँ म रिभिल हानिहाल्नु पर्ने छ कि गएर, बुझेन। औ आऊ फास्ट। सेट सेट सेट, दगुर दगुर दगुर। स्पोन्सर बाई। ओहो, हेलो दाइ, दाइ पनि हेलो भनिदिनु। Hello hello hello. हेर्नु न, साथीले स्पोन्सर गर्दैछ कि यसो माथि गएर निकालिहालौँ भनेर कि। आऊ फास्ट। इतना खुस, इतना खुस नहीं पता। ओइ हाम्रो मान्छेहरू छैन कि हो यार? ए खुल्लै खुल्लै रहेछ, छनु चाहिँ रहेनछ। रुम पनि आइपुगेँ। बत्ती बाल केटा।
ए सामान आयो केटा हो, सामान आयो केटा हो, सामान आयो। यो चाहिँ हाम्रो रुम, अनि कतिकोमा राखौँ देख्दैन पो छ है। यो चाहिँ हाम्रो room. I love you Smriti, I miss you Smriti, every time everything, love you, love you, love you. सामान अब म सुरु गर्छु है त्यो सामानलाई चाहिँ। यो हाम्रो ब्याग सामान 12 करोडको, 12 करोड बुझ्यौ। खोलियो, निस्क्यो। अब सेट पानी कुन छ कि के हो केटा हो बुझेन। अब वर्ल्ड कप आउँदैछ नि त, तिमीहरूलाई थाहा छ कि छैन? वर्ल्ड कप आउँदैछ टु कति हो थाहा छैन अरे कि मलाई नि फेरि हुँदैछ नि त। यो 10 10 12 कति बाइक असारमा हुन्छ नि त, अनि त्यसको लागि हो क्या। स्मृति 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 पोखरामा तिमी छौ, तिमीले किनिदिएको कपडा यहाँ छ। कसको आएछ? स्पोटिफाई बार्साकै आएछ कि बार्साकै? Don't mind, don't mind, it's दामी दामी बुझेनौ। अनि यो सामान पनि आइसकेको छ है। अनि यो कपडा सपडा के काम त, यो त खोलिदिउँ है, यो खोलिदिउँ अनि चट्ट लगाएर हेर्न सक्नुहुन्छ। Barca Smriti Smriti, I love you Smriti, I love you, I love you and I miss you and okay everything every time है। यो जो समयमा यस्तो तिमीले मलाई गिफ्ट दिएको छौ नि, म तिम्रो अब कुन दिन म पनि अब यो जुन हामीले गरिरहेको भ्लग या हामीले गरिरहेको टिकटक, मैले गरिरहेको कामबाट सक्सेस पाएपछि म तिमीलाई पनि तिमीले अनएक्सपेक्टेड गिफ्ट दिनेछु। अरे मतलब कस्तो के भन्छ नसोचेको। अनि लाइक अब यो चाहिँ अब उसले गरिदिएको हो नि त, स्मृतिले गरिदिएको हो। त्यो पनि मैले भन्दा पनि बिचरा मैले कुरा गर्दा गर्दै अनि यो सामान आइसकेको छ। अब चाहिँ लाउन थालेँ। यो लाइभ कुरा गर्छु ल। अनि स्मृतिको बारेमा चाहिँ स्रप चेन खोल चेन र ड्याङ मिलता है सारे से तेरे सफर से। म जस्तो भाग्यमानी कोही छैन क्या। मैले साथीहरू कसम खतरा खतरा पाउँछु कि म आफूलाई यति भाग्यमानी ठान्छु कि साथी मेरो आफन्तहरू पनि सबै त छैन, मलाई कति त के उहाँहरू पनि होला नि बुझेन, कति त पनि छ नि के अब नाम खुलाइरहनु है। अब म पुस्छु ल, लास्टै गर्ने भयो। कपाल पनि कस्तो चोर जस्तो देखिरहेको होला। अब चाहिँ म भन्न थाल्छु, अलिक बसेर भन्छु ल, यताबाट अलिक खासै ऊ आएन। कुर्सी ल्याउँछु ल, म कुर्सी लिएर बस्छु कि। कसरी राख्ने क्यामेरा? यसरी यसरी एन्ड्रोइड फोन त एकदम। अब चाहिँ म यति खुसी यति खुसी यति खुसी छु। अनलाइनको सामान नराम्रो छ भन्ने सोच्ने मान्छेहरू चाहिँ तपाईँहरू त्यो के भने अलिकति पहिलोचोटि गरेर त्यस्तो होला। म चाहिँ प्रायः त्यस्तो अनलाइनकै गर्छु होइन। अनि कपाल मिलाउँछु ल, कपाल आ चट्ट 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 चट्ट। साथी सबैको हुन्छ होइन, साथी सबैको हुन्छ, तर that's a great. मेरो साथी चाहिँ अरूको लाग्दैन मेरो तर्फबाट। हुनु त तपाईँहरूको ठाउँमा तपाईँहरूको होला, त्यो मलाई थाहा छैन होइन। तपाईँहरूको ठाउँमा तपाईँहरूको साथीहरू गुडम्यान होला, खतरा खतरा होला, तर मेरो ठाउँमा झन् म मेरो तरिकाले चाहिँ मेरो जस्तो माया गर्ने, मेरो जस्तो यो समय जुन मैले यो गरिराखेको यो कामहरूप्रति र मेरो खै के छ मसँग त्यस्तो थाहा छैन, तर मलाई यति धेरै माया गर्ने साथीहरू छ कि यस्तो माया गर्ने साथीहरू तिमीहरूको भएको छैन पनि मलाई थाहा छैन होइन। अनि सबैभन्दा म यति खुसी, अब के भनौँ, आज म यति खुसी छु, यति खुसी छु, जिन्दगीमा सायद यति खुसी थिइनँ पनि होला जस्तो लाग्छ क्या, हुँदैन। अब मैले चाहिँ यो कपडा मन पराएको थिएँ होइन। अनि यो कपडा चाहिँ मैले अनलाइनमा बुक पनि हालिसकेको थिएँ। अनि मसँग अलरेडी पैसा पनि थियो, तर त्यो पैसा चाहिँ म चाहिँ फडा मान्छे, तास खेल्यो होइन, तासमा हार्यो, पैसा थिएन। अनि अब ऊ साथी फेरि ल पास्टको हामी चिनिरहेको भए त ल म माग्थेँ अरे होइन, त्यो छुट्टै कुरा हुन्थ्यो, चिनेको पनि थिएन। हामी टिकटकमा साथी रहेछौँ। अनि आज म चाहिँ लाइभमा बिहान बसिराखेको थिएँ, अनि टक्कै उसले मैले चाहिँ मेरो हिजोको अब कुरा गरेको, मैले कसैलाई पैसा दिऊ यताउता भनेको होइन कि, मैले चाहिँ कुरा गरेको थिएँ कि ल यस्तो यस्तो भयो यार, हिजो म पैसा पनि भयो सबैलाई गाइज भनिरहेको थिएँ। मलाई स्मृतिले म तिमीलाई स्पोन्सर गरिदिन्छु भनेर एक्कासी भन्यो कि, अनि उसले डाइरेक्टली स्पोन्सर पनि गरिदियो। अनि यो मैले जर्सी लाउनु पाउनुमा, मैले मेरो अरू इच्छा पुरा गर्नु पाउनुमा सबैभन्दा ठुलो हात मेरो स्मृति साथीको छ है। अनि स्मृति साथीलाई चाहिँ म यति धेरै माया, मनबाट माया छ। I love you यस्तो, I love you, I miss you होइन, हुन्छ नि त, माया मनबाट छ। वान डे सक्सेसफुल भइहाल्यो भने नभए पनि तिमीलाई पनि गाह्रो साह्रो पर्दा प्लस अब तिमीलाई भेट्दाखेरि अब लाइक मेरो तर्फबाट पनि हुन्छ, त्यो त्यही भ्लगमा भनौँला, त्यही बेला मेरो पनि आउला।
अनि मेरो स्मृति जस्तो साथी तिमीहरूको छ छैन होइन, तिमीहरू आफै भन है। स्मृति, फेरि पनि I love you, I miss you। अनि यस्तो के भन्नु, के बयान गरेर गर्न नसक्ने खालको भयो क्या। हाँस्यो होला जस्तो, कस्तो भने यस्तो माया। I love you स्मृति, एकदम लभली माया है त भन्दै ल आजको अब यस्तो छ। यो लाउँदा चाहिँ मलाई कस्तो देखेको फुल्ली तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ अलिकति क्यामेरा मुभ गर्छु ल। मिलने के सफर से यस्तो यो चाहिँ पेन्ट अब मेरो अलरेडी छ, अब फेरि पछि कुनै साथीले हानिदिला नि त। कस्तो देखेको छ स्मृति, कस्तो देखेको छ स्मृति, कस्तो देखेको छ भन त तिम्रो साथीलाई। स्मृति तिमीलाई, स्मृति ओ स्मृति, ओ स्मृति, स्मृति साथी, तिम्रो साथीले कस्तो देखेको छ हेर त। तिमीले स्पोन्सर गरिदिएको, तिमीले जर्सीले कस्तो देखेको छ, खतरा देखेको छ हो। That's damn भन्दै अब यति खुसी छु, यति खुसी, यो खुसीको उपलक्ष्यमा आज हाम्रो भिड भ्लग पनि आयो। अब चाहिँ भने हामी त्यही डेडिकेट बाई स्मृति। अनि यो ठाउँमा म काम नगरी यसरी बस्न, यसरी घुम्न पाएको, मेरो छेमा हुनुहुन्छ प्रत्येकचोटि मेरो छेमा स्मृति है। ल यति भन्दै हाम्रो भ्लगबाट बाई भन्न चाहन्छौँ। नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै यो कपडा लाएर किडीहरू जस्तै हुने कि फ्लड हान्ने बुझेन। अर्को भ्लगमा भेट्ने बाचा गर्दै bye bye. Love you, lovely viewers, lovely स्मृतिलाई चाहिँ झन् बाई बाई।